मिडल सिम्बुङको अवस्था स्थिति, ल्यान्डस्लाइड भएको ठाउँहरू देखाए र त्यो ठाउँहरूमा अझसम्म पनि कुनै पनि नेताले भिजिट गरेको छैन।
पुरै चकेको छ सडक। यो त झरी धेरै पऱ्यो भने त यो जमिन डल्लै धस्किने रहेछ, डिल भत्केर तल पहिरो जाने रहेछ भयङ्कर। यसपालिको भोट चाहिँ एकदमै नेता चिनेर चुनेर मात्र लगाउनुपर्छ है साथीभाइ हो। अनि पुरै तल डिल धस्किँदैछ, बिचबाट बग्दैछ पानी।
हेर्नुहोस् यहाँ पनि
यहाँ सडक थियो थिएन, यो खोल्चा जस्तो भएको छ, ढुङ्गाको थुप्रो लागेको छ।
त्यति बेला मोटरसाइकल चलाउनु चाहिँ अलिक गाह्रै हुन्छ कि।
भित्ताहरू डल्लै झरेको छ। यातायात सुगम गरिदिएको छैन भने विशेष गरेर यसरी गाउँघरको बुढापाका हुन्छ, कति बिमारी हुन्छ, उहाँहरूलाई हस्पिटल पुऱ्याउनु ल्याउनु एकदम गाह्रो पर्छ क्या।
अहिले चाहिँ यो बाटो पनि कार्पेटिङ भएको देख्न पाउनु।
कतै पहिरो झरेको रहेछ है साथीहरू। ओके, र अहिले म छु ग्लेनबर्नमा छु है। माथि देख्दै हेरेको चाहिँ बङ्गलो, सो यो चाहिँ ग्लेनबर्नको फाटक लाइन। अनि आज चाहिँ म ग्लेनबर्नको यो फाटक लाइनबाट कहाँ जाँदैछु भन्दा चाहिँ ग्लेनबर्नकै डिभिजन अप्पर सिम्बुङमा जाँदैछु। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज ग्लेनबर्न फाटकबाट अप्पर सिम्बुङ जाने रोड कन्डिसनको बारेमा अलिकति रोड अपडेट पनि दिनेछु। अनि साथै माथिल्लो अप्पर सिम्बुङको यो झरीले गर्दा के कस्तो छ अवस्था स्थिति, सो त्यसबारेमा अलिकति तपाईँलाई अवगत गराउनेछु। सो भन्नुपर्दा झरी लगातार झरी परिरहेको छ, एकनासको झरी परिरहेको छ। 3 दिन भयो अझै पनि परिरहेको छ। थाहा छैन यो झरी कहिलेसम्म पर्छ। सो प्रिभियस भ्लग्सलाई तपाईँले धेरै माया दिनुभयो, धेरै साथ सपोर्ट दिनुभयो अनि सेयर पनि धेरै गरिदिनु भयो। Thank you so much है। अनि भ्लग मन पर्दछ भने, तपाईँलाई भ्लग जानकारीमूलक लाग्दैछ भने प्लिज पेजलाई फलो गरिदिनु होला। तपाईँ एक फलोले मलाई धेरै प्रेरणा मिल्छ अनि नयाँ नयाँ भिडियो बनाउने एउटा हौसला मिल्छ। सो बाइक चाहिँ मैले यहाँनिर पार्क गरिरहेको छु। हल्का मोटो भ्लग पनि गर्नेछु, अलिकति रोड कन्डिसन देखाउनु पर्छ नि त। ल हेर्नुहोस्, पुरा बर्खा झरी जस्तै रेनकोट लगाउनु परिरहेछ, अवस्था यस्तो छ। ल अब यहाँबाट लागौँ है त।
के सो यहाँ ग्लेनबर्न फाटकबाट चाहिँ सो तपाईँहरू स्थानीयलाई थाहा छ यो ग्लेनबर्न कहाँ पर्छ, अनि जसलाई थाहा छैन अलिकति तपाईँलाई जानकारी गराउँदैछु। माथि 6 माइलबाट ओह्रालो तक्दा टी स्टेट, तक्दा टी स्टेटको ठ्याक्कै मुनिपट्टि चाहिँ यो ग्लेनबर्न फाटक है। सो यहाँ ग्लेनबर्नकै एउटा डिभिजन सिम्बुङ पारिपट्टि पर्छ। सो यहाँबाट चाहिँ अलिकति हल्का कच्ची सडक भएर जानुपर्छ। अनि आज उसै पनि झरी परेको परेको छ, मौसम उसै पनि बिग्रेकोले गर्दा बाटो अलिकति चिप्लो होला है। अब यहाँबाट चाहिँ अप्पर सिम्बुङको डिस्टेन्स चाहिँ करिब 2 देखि लिएर 2.5 किलोमिटर जति होला। अनि पुरै कच्ची सडक छ। यो सडक बनाएको पनि, कच्ची सडक बनाएको पनि धेरै वर्ष भयो, तर अझसम्म कार्पेटिङ गरिएको छैन। अब त यो कार्पेटिङ हुनुपर्ने हो यो बाटो पनि। भन्दा नभन्दा हेर्नुहोस् यहाँ पनि धस्किरहेको रहेछ जमिन, सडकै यहाँ भत्किने चान्सेस रहेछ। बाटो त पुरा डल्ला त चिप्लो भएको रहेछ। सो हेर्नुहोस् है, यो बाटो कहिले बनिने भन्ने हो, बनिने हो। प्रिभियस भ्लग्समा देखाएँ है। सो मिडल सिम्बुङको अवस्था स्थिति, ल्यान्डस्लाइड भएको ठाउँहरू देखाएँ र त्यो ठाउँहरूमा अझसम्म पनि कुनै पनि नेताले भिजिट गरेको छैन। क्षतिपूर्ति त परै जाओस् है।
ल त साथीहरू है, बाइक चाहिँ त्यहाँनिर राखेको छु। सो म चाहिँ अप्पर सिम्बुङ आइपुगेँ। अनि यो बाटो भएर चाहिँ लप्चू निस्केर तेर्सो हुँदै टिस्टा पनि पुग्न सकिन्छ है। अनि यो जुन चाहिँ ढलाइ गरेर ट्र्याक सिस्टम बनाएको छ बाटो, यो बाटो चाहिँ भन्नुपर्दा चाहिँ पञ्चायतले बनाएको रहेछ है। सो यो बाटोको भिडियो मैले पहिला पनि बनाएको थिएँ। सो बाटो त खोल्यो, ठिकै छ है, राम्रो कुरो हो। पहिलाको भन्दा धेरै सुविधा भएको थियो स्थानीयलाई यो बाटो खोलेर। तर बाटो खोलेर मात्र भएन नि त होइन, यसको अब ड्रेन छैन, यहाँ बग्ने ड्रेनै छैन भित्तामा। हेर्नुहोस् है, यहाँ बिचबाट बग्दैछ पानी। अब यहाँबाट खोतलेर अब यहाँ पुरै खोल्चै बनाइदिएको छ। यो राम्रो कुरो हो, नयाँ बाटो गाउँतिर खोलिनु बनिनु भन्ने कुरो सानोतिनो कुरो होइन, तानचुने कुरो होइन।
बाटो खोलेर मात्रै भएन नि त, बाटो बनाएर मात्रै भएन, यो भित्तामा टक्कै यसरी ड्रेनहरू बनाइदिएको भए है। यहाँनिर हेर्नु सक्नुहुन्छ है। सो यो अस्तिको झरीले होला ड्रेनको व्यवस्था चाहिँ नगरेकोले गर्दा तपाईँ हेर्नुहोस् आफै है, यहाँ सडक थियो थिएन, यो खोल्छ जस्तो भएपछि डरै लाग्दो भइरहेछ। सो यो चाहिँ हो अप्पर सिम्बुङ। ल बिच सडकै चिरेर लगेको छ, पानी चाहिँ यताबाट बग्दैछ, ड्रेनको व्यवस्था नभएकोले गर्दा त्यस्तो छ अवस्था। सो यो बाटोमा चाहिँ म पहिला पनि एकचोटि भिजिट गरेको थिएँ, फेसबुकमा मैले भिडियो अपलोड गरेको थिएँ है। कस्तो कस्तो दुर्गम क्षेत्रतिर त सडक पुगिसक्यो, कार्पेटिङ भइसक्यो। तकदा ग्लेनबर्न समष्टिभित्र पर्ने यो सिम्बुङ विभागको यो अप्पर सिम्बुङमा चाहिँ किन अझसम्म कार्पेटिङ नभएको, यहाँको सडक सुव्यवस्थित नभएको है। ल हेर्नुहोस् है, तल अलिक तलसम्म लान्छु तपाईँलाई म। यो बाटो चाहिँ पहिला फोर विलर टु विलर मजाले कुद्थ्यो क्या, तर अब त्यही बर्खाको झरीले गर्दा चाहिँ सडक एकदमै पुरै बिगारिदिएको छ। यहाँ पनि ड्रेनको व्यवस्था नभएकोले यताबाट बग्दैछ पानी। चट्टै यहाँ भित्ताबाट ड्रेन बनाइदिएको भए त यस्तो क्षति हुने थिएन सायद। यहाँबाट नि पुरै तल डिल धस्किँदैछ। ल हेर्नुहोस् है साथीहरू, यहाँनिर नि भित्ता धस्केको रहेछ। सो सडक अलिकति हल्का छोपिदिएको छ, अनि यहाँनिर चाहिँ अलिकति ड्रेन बनाइदिएको रहेछ, सायद यता श्रमदानद्वारा होला यहाँनिर हल्का भित्तामा ड्रेन बनाएको। अनि हेर्नुहोस् है, यहाँनिर नि पुरै चकेको छ सडक। यहाँ त डरलाग्दो खाडालै भएको रहेछ भयङ्कर। यो त झरी धेरै पऱ्यो भने त यो जमिन डल्लै धस्किने रहेछ, डिल भत्केर तल पहिरो जाने रहेछ भयङ्कर। स्थिति त एकदम शोचनीय र गम्भीर रहेछ क्या। अनि यहाँ पनि उस्तै छ, भित्तै धस्केको छ माथिबाट, यसो रोडा ढुङ्गाको थुप्रो लागेको छ। अनि ठ्याक्कै यो बाटो भएर चाहिँ अप्पर सिम्बुङबाट मिडल सिम्बुङ पुग्ने बाटो हो। ड्रेन नबनाएकोले गर्दा चाहिँ, वाल प्रोटेक्सनहरू नलागेकोले गर्दा चाहिँ यसरी भित्ताहरू डल्लै झरेको छ। हेर्नुहोस् है। ल यो अप्पर सिम्बुङमा चाहिँ भन्नुपर्दा चाहिँ ल्यान्डस्लाइड एभ्रिवेयर भनेको जस्तै भएछ क्या। यता पनि हेर्नुहोस् न, अम्बो यो त निकै ठुलो, यो कति बारी थियो, अब डल्लै बारी नै यो भत्काएर पहिरो गएको रहेछ, डर लाग्दो हेर्नुहोस् न अम्बो। ल म अप्पर सिम्बुङबाट चाहिँ मिडल सिम्बुङ आइपुगेँ। सो बाटो चाहिँ यहाँसम्म मात्रै छ है भन्नुपर्दा, यहाँ अगाडि चाहिँ ब्लक भएको छ, तपाईँलाई देखाउँदैछु म, यसरी ब्लक भएको छ। ल हेर्नुहोस् भित्ता धस्केको, पहिरो गएर यहाँनिर रुख पनि लडेर यहाँदेखि चाहिँ ब्लक भएको छ बाटो यहाँ। ल मजा घर रहेछ यहाँनिर, जताततै ल्यान्डस्लाइड भएको रहेछ है। सडकको व्यवस्था राम्रो भएको छैन भने है, यातायात सुगम गरिदिएको छैन भने, विशेष गरेर यसरी गाउँघरको बुढापाका हुन्छ, कति बिमारी हुन्छ, उहाँहरूलाई लानु ल्याउनु, हस्पिटल पुऱ्याउनु ल्याउनु एकदम गाह्रो पर्छ क्या। र कतिजनाको अब त्यसरी हस्पिटल लाँदा लाँदै आधा बाटोमै अकस्मात मृत्यु पनि भएको छ। दुःखको घटना धेरै घटेको छ यो ठाउँ गाउँमा। यो सम्झँदा दुःख लागेर आउँछ, किनभने हाम्रो तल्लो गाउँ त अलिकति सुरक्षित नै छ, बाटोघाटोको सुविधा नै राम्रो गराएको छ, तर माथिल्लो गाउँको अवस्था चाहिँ एकदमै दुःख लाग्दो र शोचनीय अवस्था छ। सो अहिले यस्तो दुर्गम क्षेत्रतिर त बाटो पुगिसक्यो, कार्पेटिङ भइसक्यो, धेरै डेभलप भएर गइसक्यो, तर हाम्रो ग्लेनबर्न टी स्टेटभित्र पर्ने सिम्बुङ विभागको यो अप्पर सिम्बुङ र मिडल सिम्बुङलाई चाहिँ किन कसैले ध्यान नदिएको। सो यसपालिको भोट चाहिँ एकदमै नेता चिनेर चुनेर मात्र लगाउनुपर्छ है साथीभाइ हो, ताकि अब आउने नेताले चाहिँ यसरी गाउँको विकास गरेर लैजाओस् है। तर दुःख लागेर आउँछ नि त, आफू हुर्केको, जन्मेको, खेलेको, ठुलो भएको गाउँ ठाउँको यस्तो अवस्था देख्दा मैले यो भ्लग बनाउनै पर्छ, एउटा यहाँको स्थिति परिस्थिति बुझ्नै पर्छ अनि तपाईँलाई जानकारी गराउनै पर्छ भन्ने भयो क्या मलाई। सो मन नमान्दा चाहिँ मैले यो कुना कुना माथिल्लो गाउँको अवस्था स्थितिको बारेमा तपाईँलाई जानकारी गराएको। ल म तल मिडल सिम्बुङबाट चाहिँ अप्पर सिम्बुङमा आइपुगेँ। भस्केको जग्गामा वाल प्रोटेक्सन गरेर ड्रेन भित्तामा ड्रेन बनाएर यदि कार्पेटिङ गऱ्यो भने यस्तै 1-1.5 किलोमिटरको दुरीमा होला मेरो अन्दाजमा मैले भनेको। सो अरूले जेसुकै सोचोस् जेसुकै भनोस् मलाई बाल मतलब छैन, तर म बसेको गाउँ ठाउँको यसरी अवस्था स्थितिको बारेमा देखाउनु मेरो एउटा कर्तव्य नै हो है। सो यो भिडियो जसले पनि हेर्नुहुँदैछ तपाईँलाई जानकारीमूलक लाग्यो भने, राम्रो लाग्यो भने पेजलाई फलो गरिदिनु होला अनि भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। अनि नेता कहाँ पुग्यो भने यो भोलिको दिनमा यो हाम्रो अप्पर सिम्बुङदेखि मिडल सिम्बुङ जाने यो सडक कार्पेटिङ भएको देख्न पाओस् है, यहाँको स्थानीयले सुख सुविधा पाओस्। सो मेरो यो चाहिँ एकदम अनुरोध छ नेताहरूलाई।
ओके, र म चाहिँ तल मिडल सिम्बुङबाट यो अप्पर सिम्बुङ जानेर चाहिँ बाइक राखेको थिएँ, यहाँनिर आइपुगेँ है। ल यहाँबाट लागौँ अब। सो हल्का तपाईँलाई अब चाहिँ म अलिकति सडकको अवस्थाको बारेमा पनि बताउनेछु, रोड कन्डिसनको बारेमा। ए हो ल, ओभर स्लिपरी भएको छ है बाटो चाहिँ। Hello everyone, welcome back to moto vlog. ल बाटो चाहिँ हामी यहाँबाटै पुरै कच्ची सडक भएर जानुपर्ने हुन्छ ग्लेनबर्न फाटक चाहिँ। सो दूरी भन्नुपर्दा यहाँबाट लगभग 1.5 या 2 किलोमिटरको डिस्टेन्समा होला ग्लेनबर्न फाटक। सो यो बाटो खोलेको चाहिँ धेरै वर्ष भयो है, भन्नुपर्दा भयो होला लगभग 7-8 वर्ष जति, अझै बेसी पनि होला, मलाई त्यति याद भएन। अब त यो बाटो पनि कार्पेटिङ हुनुपर्ने हो। यो बाटो कार्पेटिङ भइदिएको भए धेरै सहज हुने थियो क्या। तपाईँको यता लप्चू जानु, टिस्टा जान, गान्तोक, कालिम्पोङ, सिलगढी जान एकदमै सहज भयो। यो चाहिँ हो अप्पर सिम्बुङदेखि लिएर भालुखोको बिचमा भएको ग्लेनबर्नको फरेस्ट। झरी परेको परेको छ साथीहरू, तपाईँहरूकोतिर के कस्तो छ? यता त झरी परेको परेको छ, अझै पनि सिमसिमे पानी चाहिँ हल्का पर्दैछ क्या। र यो कार्तिकको महिना हो भनेर यहाँ विश्वासै लागेको छैन मलाई। हेर्नुहोस् नि, यहाँनिर सानो खोल्सा थियो, पानी सुकिसकेको हुन्छ हिउँदो यो कार्तिकको महिनामा, तर हेर्नुहोस् न बर्खा झरी जस्तै यहाँ खोला बनेर बगिरहेछ। ल तल दुधेतिर पनि धेरै क्षति पुर्याएको छ अरे यो झरीले। सो यो चाहिँ साइक्लोन मोन्थाको प्रभाव हो, जसले गर्दा चाहिँ हाम्रो हिल्सतिर पनि धेरै झरी पऱ्यो है। ल हिउँदोको महिनामा चाहिँ यहाँनिर यो जुन चाहिँ सोइलिङ गरेको बाटो चाहिँ यहाँनिर पुरै शीतै शीत हुन्छ। त्यति बेला मोटरसाइकल चलाउनु चाहिँ अलिक गाह्रै हुन्छ क्या। अहिले पनि त पुरै स्लिपरी भएको छ सडक। ल त कहिले चाहिँ यो बाटो पनि कार्पेटिङ भएको देख्न पाउनु, कार्पेटिङ भएको सडकमा कुदाउनु पाउनु मोटरसाइकल, कहिले त्यो दिन आउने हो? कहिले नेताहरूको कन्ट्र्याक्टरहरूको यो बाटोमा आँखा पर्ने हो? यो बाटोमा नेताहरूको आँखा पर्नु नपर्नु, बाटो बनिनु नबनिनु अलिकति हाम्रो हातमा पनि छ है साथीहरू। किन हामी चाहिँ अलिकति एकजुट भएर नेता चिनेर, यसपालि चाहिँ नेता चिनेर चुनेर भोट हाल्नुपर्छ है साथीहरू। अन्त मात्रै यसरी बाटोघाटोहरू गाउँघरको अलिकति ल्यान्डस्लाइड भएको ठाउँतिर व्यवस्था गरिदिन्छ। कार्तिकको महिना त साउने झरी र असारे झरी जस्तै भयो नि। आम्बो, पानी झरी नि केही नपरेको, फेरि आजसम्म त 3 दिन भइसक्यो परेको पानी। बेमौसमको बारिस हुन थाल्यो त हौ साथीहरू।
अहिले चाहिँ अलिकति झरी थामिएको अवस्था। ल म आइपुगेँ ग्लेनबर्नको फाटक लाइन। ग्लेनबर्न फाटकबाट चाहिँ राइट टर्न लिएर चाहिँ ओह्रालो झरेर यहाँबाट फेरि राइट टर्न लिएर जानुपर्ने हुन्छ हाम्रो गाउँ चाहिँ। अम्बो लु हेर्नुहोस् है साथीहरू, यो हाम्रो पैरिनी भन्छ है, पैरिनीको ठ्याक्कै यतापट्टि डरलाग्दो यहाँ तल डिलै झरेको रहेछ, सडकै आधा नै चुडाएर लगेको छ है। सो यहाँ तल वाल उठाएर यो सडकको व्यवस्था गरिदिने भने चाहिँ यो सडकै चुडाएर लाने रहेछ है। त्यस्तो छ है अवस्था। जब यो सडक चुडाएर लान्छ तब यातायात ठप्प हुन्छ, वा त्यति बेला पो बनाउने हो कि बाटो। अहिले नै बाटो नबनाएर चाहिँ कहिले बनाउने हो? मलाई पत्यारै भएको छैन क्या, मलाई विश्वासै लागेको छैन अहिले कार्तिकको महिना हो भनेर। हेर्नुहोस् न, साउनको र असारको महिना जस्तै छाँगो बनेर खसिरहेछ। बडो अचम्मको मौसम हुँदैछ है त साथीहरू।
यहाँ भेटिने भनेको खच्चड, घोडा, याक, चौरी हो। अब हाम्रो लगभग सवारी साधनहरू ठट्टै पुग्दैन।
ल हामी चाहिँ यहाँ टक्क लगाएर सृजना श्रीजीको भिडियो हेर्दै प्राकृतिक चुलोमा आगो ताप्दै बसिरहेको छौँ।
त्यसपछि अब अर्को सवारी साधन सुरु हुन्छ।
साना दाजु र म, साना दाजुलाई देखाइदिएको नि सृजना श्रीजीको मुस्ताङको भिडियोहरू।
साथीहरू, यस्तो ढुङ्गा झरिरहेछ हेर्नुहोस् यहाँनिरबाट।
सो झरी धेरै परेकै परेकै अविरल झरी परेकोले गर्दा यो कार्तिकको महिनामा पनि हिउँदो जस्तै
त्यही ढुङ्गा झऱ्यो भनेर यहाँनिर चाहिँ पुल बनेको छ वारिपारि। तर ओ my God, यस्तो डेन्जर छ यहाँनिर। आउने जाने बाहिरको पर्यटकहरूलाई पनि एकदमै धेरै दुःख छ, शास्ति खेप्नु परेको छ।
महसुस हुँदैछ क्या। स्वेटरहरू लगाएर आगो ताप्दैछु।
हामी आफैले खनेको खाडल।
सो दामी तरिकाले। Today is 2nd November 2025 र यो चाहिँ नेक्स्ट मर्निङ हो। र मोन्था साइक्लोनको धेरै प्रभाव परेको थियो हाम्रो हिल्स एरियातिर नि, प्रभाव पऱ्यो, धेरै पानी झरी पऱ्यो। सो आजदेखि चाहिँ हल्का मौसम खुलिँदैछ, बादल हट्दैछ, आकाश हल्का सफा हुँदैछ। र तपाईँहरू जहाँ जता बसे पनि I hope कि तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला र सुरक्षित हुनुहुन्छ होला अनि सुरक्षित रहनुहोला।